गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग विशेष वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षज्यू हुनुहुन्छ इन्द्रलाल गोले। यहाँलाई स्वागत गर्न चाहन्छु सर सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद। नमस्कार सबैलाई, गुड मर्निङ।
सन्चै हुनुहुन्छ। यतिखेर नुवाकोट आउनु भएको छ, के को लागि हामी आएका छौँ यतिखेर हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यतिखेर भने हामी हिजो बेलुका हिँडेको अफिसबाट, वैदेशिक रोजगार उद्धारको अफिसबाट, स्वयम्भूबाट हामी यतिखेर भने कल्याणपुरमा छौँ, नुवाकोटको।
नुवाकोटबाट हामी
हाम्रो वैदेशिक रोजगार उद्धार नेपालका प्रतिनिधि हाम्रो मनमाया तामाङको यतिखेर कटेजमा छौँ हामी। यतिखेर समय भनेको 5:30 बजेको छ बिहानको।
बिहानको।
यो हामी आउनुको कारण चाहिँ के छ भने अस्ति कुवेत मुलुकमा मृत्यु भएका हाम्रो पिङ्की तामाङको घेवा अथवा क्रिया आज छ र त्यहाँका चारवटा बच्चाहरूलाई मैले वचन दिएको थिएँ, तपाईँलाई तातो लुगा ल्याइदिन्छु र केही सहयोग गर्न आउँछु भनेर मैले वचन दिएको थिएँ। त्यो वचनको आधारमा त्यो वचनलाई काट्न नसकेर आज उहाँको घरमा जाँदैछौँ हामी। केही राहत र केही कपडाहरू ओढ्ने ओछ्याउनेहरू दिने भनेर हामी हिँडेका छौँ भने यतिखेर एकछिनपछि हामी जान्छौँ त्यहाँ। त्यसैले नुवाकोट आएको हामी।
अहिले यो विषयमा पनि अलिकति जोडौँ न, जस्तो घटना घटेको लास ल्याइसके पश्चातको के छ अवस्था, परिवारजनसँग तपाईँको कुराकानी भयो त्यहाँ?
हजुर, कुराकानी त मलाई करिब करिब दिनका दिन जस्तै कुराकानी गरिरहनुहुन्छ उहाँको हस्बेन्डले, अनिल तामाङले। सर कहिले आउनुहुन्छ भनेर मैले जो हामीले एयरपोर्टमा शवहरू रेस्क्यु गर्न र कुवेतबाट रेस्क्यु गर्नलाई हामीले जो सहजीकरण गरेको थियो, पहल गरेको थियो, यसमा उहाँहरूको अत्यन्तै विश्वास भयो कि यो संस्थाले धेरै राम्रो काम गर्दछ समाजमा भन्ने विश्वासका साथ तपाईँ पनि घेवामा चाहिँ जसरी पनि आउनुपर्छ भनेपछि त्यहाँको अवस्था, त्यहाँको बच्चाहरूको अवस्था, चारवटा छोरीहरूको अवस्था देख्दा दर्दनाक अवस्था, डरलाग्दो केही छैन, यस्तो चिसो छ, उसको चिसोमा खुट्टामा चप्पल छैन, कपडा छैन ज्यानमा, त्यस्तो किसिमको बिजोग देखेर हामीले देख्न नसकेपछि मलाई मनमा एकदम खुलखुली लाग्यो र यसलाई केही लगेर दिनुपर्छ कपडा यस्तो चिसोको बेलामा भनेपछि त्यो कपडा पुऱ्याउनु र केही राहत घेवाको लागि केही खर्च भनौँ न, सहयोग चाहिँ हामी लानको निमित्त आएको हौँ हामी।
अहिले तपाईँको बहिनी यो क्षेत्रको चाहिँ जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ होइन, उहाँ पनि जाँदै हुनुहुन्छ भन्ने सुने।
उहाँलाई पनि लिएर जाँदैछु, किनभने उहाँकै घरमा आएर नुवाकोटको घटना भएको हुनाले नुवाकोटको प्रतिनिधिलाई हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको चाहिँ सिस्टम त्यस्तो छ, प्रत्येक जिल्लामा प्रतिनिधि हुन्छ, प्रतिनिधिलाई लिएर त्यो जिल्लामा चाहिँ हामी जाने क्रममा यहाँ बहिनीको घरमा आएर बास बस्यौँ।
ए
अझ बिहान चाहिँ हामी हिँड्दैछौँ जहाँ कि पिङ्की तामाङको घरमा र त्यो घेवा गर्ने घरमा चाहिँ हामी जाँदैछौँ।
हुन्छ, दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु कि यसको नयाँ अपडेट, फलोअप र अपडेट केही समयपछि आउनेछ। हामी उहाँ पुगेपछि चाहिँ घरको अवस्था के छ र नानीहरूको अवस्था के छ र उहाँको श्रीमानले कसरी अहिले बच्चाहरूलाई ह्यान्डलिङ गरिराख्नु भएको छ र टोल समाजले यो विषयलाई कसरी हेरिरहेको छ हामी पक्कै पनि राख्नेछौँ। लास ल्याइसके पश्चात यो विषय अन्यलमा रहेको थियो, अब के भइरहेको छ हामी त्यो पनि ल्याउनेछौँ। अब यता आउँ, इन्डियामा जुन भेटिएको जुन एकजना गङ्गा बहादुर जो दुबई उड्नु भएको थियो होइन, 4 महिना पश्चात चाहिँ जुन अवस्थामा तपाईँले भिडियो हेर्नु भने जुन इन्डियाको भ्लगरले बनाएको भिडियो हामीलाई पनि पठाएको थियो होइन, त्यो भिडियो हेर्दा उहाँको अवस्था के लाग्यो तपाईँलाई खास?
धरना। अब यो त इतिहासमै यस्तो चाहिँ कहिले पनि देखेको थिएन हामीले। संस्था दर्ता भएको 18 वर्ष, 17-18 वर्ष भइसक्यो अवस्थामा यहाँबाट नेपालबाट जो सपना बोकेर गएको एउटा युवा, होनहार युवा, एकदमै हिरो युवा जो अवस्थामा हामीले देख्यौँ, यसमा पठाउने संस्थाको नेग्लिजेन्स, एयरलाइन्सको पनि नेग्लिजेन्स हो। जहाँ कि नेपालको भूमि हुँदै उड्दै जाने क्रममा नयाँ दिल्ली भारतमा पुग्नुभयो। पुगिसकेपछि उहाँलाई त्यहाँ छोडिदिनु भयो। किन छोड्यो भन्दाखेरि उहाँ बेहोस भयो भन्ने कुरा अहिले भर्खरै सुनेको मैले, हिजो मात्रै कसैले त्यो सुनाइदियो कि के भएर भयो त, किन छोड्यो त एयरलाइन्सको जिम्मेवारी चाहिँ के त, के हुनसक्छ त भन्दाखेरि त्यहाँ बेहोस भयो, बेहोस भएपछि हस्पिटलमा छोड्यो भन्ने अवस्था हुन्छ। हस्पिटलमा छोडेको मान्छे त उपचारको क्रममा त नेपाल फर्किनु पर्ने नै सकुशल, र यो अवस्थामा फर्क्यो। त्यसमा हामीलाई एकदमै दुःख लागेको छ। र अर्को कुरो मेन पावरको जिम्मेवारी के त, उसले त 2 वर्षको लागि पठाइदिएको हुन्छ।
तर उहाँहरूले त टेर्नु भएन भन्ने कुरा गर्नुभयो जो पीडितको।
बिल्कुल बिल्कुल, मैले कमसेकम मेन पावरको कर्मचारी म्यानेजरलाई पटक पटक फोन गर्यो। हिजो मैले फोन गर्ने क्रममा तपाईँहरू यसरी नेग्लिजेन्स नगर्नुहोस्, तपाईँ मान्छे बचाउनु छ, पहिले मान्छेको आत्मा रक्षा गर्नुहोस्, त्यसपछिका कुराहरू हुन्छन्। तपाईँले पठाएर 4 महिनामा यसरी बेपत्ता भएर यो अवस्थामा मान्छेको मृत्युवरण अवस्थामा आइसक्नु भएको छ भने भन्दाखेरि इन्टरभ्यूको कुराहरू, अनि मलाई अलिकति मैले चर्को कुरा पनि गरेँ त्यहाँ, तपाईँ इन्टरभ्यूको कुरा नगर्नु, मान्छेको जीवनको कुरा छ, जीवन मरणको कुरा छ, कहाँको इन्टरभ्यूको कुरा गरिरहनु भएको, कस्तो इन्टरभ्यू त्यसो होइन, उहाँको त मान्छे पठाउने इन्टरभ्यू होला नि, अन्तर्वार्ता भनौँ न, मान्छे विदेश पठाउने, उहाँहरूको काम त विदेश पठाउने त हो नि, वास्ता नगर्ने, अनि विदेश मान्छे पठाउने, कसरी पैसा ल्याउने, कसरी पैसा झार्ने भन्ने त हो।
कस्तो खालको इन्टरभ्यू? टेलिभिजनमा हामीले सार्वजनिक गर्ने अनि ए अन्तर्वार्ता, ओके।
अब उहाँको त उद्देश्य नै त्यही रहेछ। सबै मेन पावरलाई यो भन्न त मिल्दैन। केही मेन पावरहरूको अवस्था चाहिँ यही हो, यो मेन पावरको अवस्था चाहिँ ठ्याक्कै त्यही रहेछ।
केही भन्नु न, के मेन पावर? अब
किनभने मैले पटक पटक रिक्वेस्ट गरेर मान्छे पहिले बचाउनु पर्यो, हामीले कोठाबाट रेस्क्यु गरेर हस्पिटलमा त्यहाँ लाइज गरेको छ, वीर हस्पिटलमा लिएन, फर्काइदियो, टिचिङमा लगेर हामीले भर्ना गरिराखेका छ। त्यहाँ पुगेर जति सक्नुहुन्छ सानो सहयोग गर्नुहोस्, उहाँहरूसँग दुई पैसा नभएर गाह्रो छ। हामीले त्यतिसम्म सहयोग गरिसकेपछि तपाईँले गर्नुहोस् भनेर पटक पटक गर्दा मेन पावरले सुनेन। अब फर्किसकेपछि, यहाँबाट फर्किसकेपछि मेन पावरको नाममा कानुनी उपचार चाहिँ गर्नुपर्छ।
कानुनी उपचारको लागि अब प्रक्रिया अगाडि बढाउने उहाँहरूसँग सल्लाह भएको छ।
प्रक्रिया अगाडि बढ्छौँ। एकदमै एकदम हामी गर्छौँ। वैदेशिक रोजगार उद्धार गर्ने नेपालको तर्फबाट नै हामी त्यो कानुनी उपचारको लागि कहाँ कहाँ जानुपर्ने, कुन निकायमा जानुपर्ने, कुन निकायमा गुहार गर्नुपर्ने र सहयोग कहाँ माग्नुपर्ने भन्ने कुरो चाहिँ अब आज करिब करिब बेलुका फर्किन्छु होला। फर्किसकेन बित्तिकै मैले उहाँलाई फोन पनि गर्छु, जानकारी गराउँछु। तपाईँहरू जानु भएन, टेर्नु भएन, आत्मरक्षा गरिदिनु भएन, तपाईँहरूको जिम्मेवारी वहन गर्नु भएन, यो जति क्रुद्ध काम केही पनि हुँदैन र यो मूर्खता पनि हुन्छ भनेर म त उहाँहरूलाई भन्छु।
अब यो भिडियो सार्वजनिक भइसके पश्चात चाहिँ तपाईँलाई कस्तो कस्तो कलर आइरहेको छ भनौँ, अथवा छरछिमेकी भनौँ, अथवा साथीभाइले चाहिँ सहयोगको अपिल गर्नुपर्ने भने हामी गर्छौँ भन्ने त्यस्तो टाइपको खालको कुरा आएको छ कि छैन तपाईँलाई?
होइन, केही विदेशमा बसेका साथीहरूले सर यो कहाँ कहाँ मान्छे हुन्, के का मान्छे हुन्, किन के कसरी भयो, अब त्यो एउटा दुईटै अम्लहरू बुढी अम्लहरू नभएको अवस्थामा उहाँहरूले चाहिँ सोध्नुभयो, ओहो यो त के हो अचम्म, यस्तो त हामीले देखेको छैन, बरु हामीले के सहयोग गर्नु पर्यो भन्ने कुरो चाहिँ यहाँ धेरैले फोन गरेर र मलाई टिकटकमा देखिरहेर फेसबुकमा चाहिँ धेरै म्यासेज आएछ।
उदयपुर कटारीका।
हामी सहयोग गर्छौँ, कहाँ दिनुपर्ने, के गर्नुपर्ने तपाईँले व्यवस्थापन गरिदिनुहोस्, वैदेशिक रोजगार उद्धार नेपालले व्यवस्था गर्नुहोस्, तपाईँप्रति हामी एकदमै विश्वास छ, कहाँ के गर्नुपर्ने भनेपछि अहिले उहाँको श्रीमतीको क्युआर पठाउने भनेर म एउटा त्यस्तो किसिमको जमर्को गरिरहेछ।
हामीले उहाँको श्रीमतीलाई पनि फोन गरेका थियौँ, तर यद्यपि उहाँसँग कन्ट्याक्ट भएन, किनकि बिहानको समय होला, राति यताउति हिँड्नु भएन, राति नै छ, सुति नै राख्नु भएको होला, साइलेन्स गरेको हुन पनि सक्नुहुन्छ होइन।
अहिले राति नै छ। हजुर हजुर,
अब उहाँको भान्जाले भनेअनुसार, बिरामीको भान्जाले भनेअनुसार हिजो जुन त्यो के पो गर्नुपर्ने पैसा नपुगेर भन्दै हुनुहुन्थ्यो, एक्सरे गर्नुपर्ने हो,
होइन, वा एक्सरे गर्नुपर्ने, त्यहाँ विभिन्न अलिकति पैसा पनि महँगो हुँदो रहेछ। त्यो विधि गर्नलाई, त्यो अप्नाउनलाई मान्छे क्रिटिकल अवस्थामा भइसकेपछि अब हरेक गर्नुपर्ने रहेछ, एक्सरे रोकिरहेको छ।
पैसा नभएको कारणले गर्दा एक्सरे हुन सकेको छैन।
यो अवस्थामा मेन पावरलाई मैले हिजो त्यहाँ 2-4 हजार पैसा चाहिँ नपुगेको कारणले मान्छेको त्यहाँ उपचार रोकिएको छ, तपाईँ गएर जसरी पनि उपचार गरिदिनुहोस् भन्दाखेरि अहिलेसम्म पुगेको रहन्छ। भनेपछि कतिसम्म नेग्लिजेन्स यो मेन पावरको मान्छे भयो, यो अलिकति मानवता नभएको जस्तो मलाई लाग्यो।
यो जस्तो आम जनतालाई म यो पनि भन्न चाहँदैन कि धेरै सहयोग गर्नु भनेर भन्न पनि चाहँदैन, बिरामी निको मात्रै भए पुग्छ होइन, हामीले खोजेको त्यति मात्रै हो।
एकदम एकदम
के उहाँको भान्जाले चाहिँ केही अलिकति सहयोग गरिदिनु भन्ने कुराहरू आएको छ, तपाईँको तर्फबाट के छ? क्युआर हामीले सार्वजनिक गर्नेछौँ होइन, उहाँको जो बिरामी हुनुहुन्छ उहाँको श्रीमतीको क्युआर हामीले सार्वजनिक गर्नेछौँ अबको भिडियोमा चाहिँ उपचार गरिसक्यो नत्र सम्भवै
एकदमै श्रीमान गर्नै पर्यो, गर्नै पर्यो। हामीले नगऱ्यो भने मान्छे बचाउन गाह्रो भयो। अब एउटा एक्सरे गर्नको लागि पैसा नभएर अहिले थातिराखिरहेछ, त्यत्तिकै बसिरहेछ। फेरि हामी यहाँ नुवाकोट आउनु परेको हुनाले हामीले पनि त्यहाँ जानु पाएन, हामीले पनि फेरि केही नै गरिदिन्थ्यौँ होइन, गरेको पनि हो हामीले त होइन, गर्ने पनि थियौँ, अझै पनि केही गरेर हुन्छ, कसलाई भनेर हुन्छ, मागेर के गरेर हुन्छ, सापट्टि लिएर मान्छे त सकभर बचाउनु पर्यो, आत्मरक्षा गर्नुपर्ने, त्यो चाहिँ हामीसँग मानवता थिए।
हो हो
तर एउटा इमर्जेन्सी काम भएर पिङ्की तामाङको बारेमा अब उहाँको पनि जर्जरको अवस्था छ, उहाँलाई सहयोग गरौँ भनेर नुवाकोट आउँदाखेरि एकदम मन पोलिरहेछ, भतभती कहिले त्यहाँ पुग्नु, कहिले हेर्नु, कहिले सहयोग गर्नु भन्ने एउटा अर्थ चाहिँ हो। र सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह र अनुरोध निवेदन गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट अर्थात् वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट तपाईँहरूले जति जति सक्नुहुन्छ, किन 10 रुपियाँ नहोस्, किन 20 रुपियाँ नहोस्, किन 100 रुपियाँ नहोस्, तपाईँहरूलाई उहाँको श्रीमतीको हामीले क्युआर पठाउनेछु।
हो
यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भिडियोमा राखिदिनेछौँ।
हामीले भिडियोमा राखिदिनेछौँ।
सबैजनाले सहयोग गर्नलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
भाइ नमस्कार हजुर।
नमस्ते भाइ, नमस्ते। बिरामीको अवस्था के छ? हामी त नुवाकोटमै छौँ। अब त्यो उहाँको श्रीमतीलाई कल गरेको फोन उठेन, के छ बिरामीको अवस्था अहिले?
बिरामीको त्यस्तै छ दाइ, एक्सरे गर्ने भने एक्सरे भइरहेको छैन, पैसा नभएर। त्यो उसले के भन्छ मेन पावरवालाले वास्तै गरिरहेको छैन दाइ।
अनि मेन पावरलाई त मैले पटक पटक कल गरेर तपाईँ पुगिहाल्नुहोस्, त्यहाँ हेरिहाल्नुहोस्, त्यहाँ बेडमा गएर बिरामीको अवस्था हेर्नुहोस्, केही उपचार खर्च त्यहाँ पुगेको छैन, उपचार खर्चको लागि केही सहयोग गरिदिनुहोस् भनेर मैले पटक पटक भनेको त टेरेन है।
टेरेन नि।
ल ठिकै छ, हामी आज छिटै गरेर यो पिङ्की तामाङको घेवामा अर्थात् क्रियामा बसेर केही हामीले त्यहाँ सहयोग गरेर हामी छिटो नै फर्किनेछौँ र हामी आइपुग्छौँ त्यहाँ। उहाँको श्रीमती अहिले सँगै होला नि त बिरामीसँग?
बिरामी सँगै छ।
फोन उठाउनु भएन, उहाँलाई जानकारी लिउँ भन्न खोजेको।
म एक दुईवटा कुराकानी गरौँ ल। जस्तो तपाईँको अहिले उहाँ को पो पर्नुभयो बिरामी?
मेरो मामा।
मामा।
अहिले पैसाको एकदम खाँचो भने हिजो अस्ति अब हामीले किन भन्दा पहिलो भिडियोमा हामीले त्यो सहयोग नगरौँ भन्ने कुरा भयो होइन, धेरैजनाले मान्छेले गलत अर्थ लाउँछन् कि भन्ने कुरो भयो।
हजुर।
अब चाहिँ हामीले सहयोग नउठाइ नहुने नै भयो हो।
हजुर हजुर।
ल दर्शकहरूलाई यो कुरो पनि जानकारी गराउन चाहन्छु। यतिखेर हामी सहयोगको लागि उठाएका छौँ यो भिडियो चाहिँ। अब बिरामीले चाहिँ जस्तो पहिला हामी भेट्न आउँदाखेरि जसरी उहाँले बोल्नुहुन्थ्यो नि, त्यसै गरी बोलिराख्नु भएको छ कि अलिकति चेन्ज केही फरक पाउनु भएको छ?
हजुर। अलि अलि केही केही छ।
अनि त्यो औँला दुइटै खुट्टाको एक एकवटा औँला काटिएको भन्ने अहिले त्यो समाचार तपाईँले हेरिराख्नु भएको होला होइन?
हजुर हजुर।
खास त्यो विषयमा डाक्टरले केही बताउनु भएको छ? खुट्टाको औँला चाहिँ कसरी गायब भएको रहेछ, के काटिएको हो कि अथवा जानी जानी कसैले काटिदिएको हो कि अथवा भनौँ गाडीले किच्याइदिएको पो हो कि भन्ने केही त्यो आयो कुरो त्यसको?
हजुर, त्यो विषयमा चाहिँ तपाईँको कतै एक्सिडेन्ट पो भएको हो कि भन्ने कुरो छ।
ए, मतलब एक्सिडेन्टमा चाहिँ त्यो भएको हो कि भन्ने कुरो छ होइन?
हजुर।
अड्कलबाजी।
अड्कलबाजी अहिलेसम्म। अनि उहाँले खानासाना कसरी केही खाना अलिकति थप गर्नु भएको छ कि?
खाना त त्यतिकै हो।
ए, खानामा अलिकति परिवर्तन केही आएको छैन है?
हजुर, छैन।
अनि त्यो अस्तिको हामीले समाचार हालिसके पश्चात चाहिँ तपाईँको आफन्तजनहरू धेरैजना टचअपमा आउनु भएको छ कि केही नयाँ केही कुरा छ?
हजुर, यो त मान्छे कसरी यस्तो भयो, कहाँ थियो, कसरी यस्तो भयो भन्ने कुराहरू चाहिँ साथीभाइहरूले गरिरहनु भएको छ।
अहिले त्यो भिडियो सार्वजनिक भए लगत्तै छरछिमेकीले के भनिराख्नु भएको छ?
ठिकै छ, कुन ठाउँमा हो यस्तो त्यो ब्याङ्कहरू खाता नम्बरहरू, त्यो क्युआरहरू के भयो हामी पनि सहयोग गर्थ्यौँ भन्ने कुराहरू गर्नुभएको छ।
अब जुन त्यो अहिले हामीले अस्ति हामीले लिएको क्युआरको त्यो हामीले सार्वजनिक गर्दा हुन्छ?
हुन्छ।
हुन्छ। दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु, यतिखेर बिहानै हामीले यो अडियो चाहिँ हामीले गरिरहेको छौँ। उहाँको तपाईँको पो मामा भान्जा पर्नु भएन?
हजुर, म बिरामीको भान्जा।
बिरामीको भान्जा जुन हामीले पहिलो भिडियोमा सार्वजनिक गरेका थियौँ, उहाँ पछाडि बसेर समाइराख्नु भएको थियो, उहाँ नै हुनुहुन्छ। अब यो घटनालाई लिएर छ नि तपाईँको के छ अनुमान? तपाईँले आफ्नो मामालाई देख्दाखेरि अनुमान के लाग्छ मनमा तपाईँको?
म त मामा त हेर्नै सक्ने स्थितिमै छुइनँ क्या मामालाई त।
हो?
अब हजुर, अब त्यस्तो स्थिति त्यसरी जानुभएको मामा अब बाटैबाट अलपत्र भएर बेपत्ता भएर अब यतिखेरसम्म होइन, अब कति कुराहरू भयो होला। अब त्यो मामाको स्थिति हेर्दा त म त अब भनौँ न, अब त्यो कुनै सोच्ने शक्ति नै आएन क्या। त्यही भएर म यो जागरुक भएर हजुरहरूलाई खोजेर हजुरहरू भएको मात्रै मेरो दुःख बिता हो होइन, मेरो मामा हो यस्तो स्थिति छ, लु न के गरौँ कसो गरौँ भनेर म हजुरहरूकै साइडमा आएको।
हजुर। सुरुमा तपाईँ धेरै आत्तिराख्नु भएको थियो है त्यतिखेर।
हजुर।
अब के भन्नुहुन्छ यतिखेर? अब सहयोगको लागि अपिल गर्नुहुन्छ तपाईँले आफै पनि दर्शकहरूलाई भनिदिनुहोस् त। यतिखेर हामी अनमय क्यामेरामा छौँ, तपाईँको कुरा चाहिँ आम दर्शक श्रोताले सुनिराख्नु भएको छ।
हजुर। हजुर, म चाहिँ
केही सहयोगको अपिल गर्नुहुन्छ तपाईँ आफै पनि?
हजुर।
तपाईँ आफै पनि सहयोगको अपिल गर्न चाहनुहुन्छ?
हजुर।
भनिदिनुहोस् ल।
म आफै पनि मेरो साथीभाइहरूसँग होइन, मेरो जे जति छ नि होइन, नजिक भएको साथीहरूसँग म उहाँहरूलाई पनि सहयोग गरौँ भनेर हिँडिरहेको छु।
हजुर।
म त्यसमा पनि सहयोग गरौँ।
ए
सबैजनाले त अब हेर्नुहुने, सुन्नुहुने, देख्नुहुने, चिन्नुहुने सबै आफ्नो आफन्तहरू होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सहयोग गरिदिनु हुन भनेर हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। हुन्छ। अहिले अस्तिभन्दा चाहिँ अलिकति सुधार भएको जस्तो छ है।
हजुर, त्यो औषधिहरू गरेर त्यो ड्रेसिङहरू गरेर अलिक सरसफाइ गरेपछि अलिक उज्यालो भएको जस्तो चाहिँ लागेको छ मलाई पनि।
ए, तपाईँलाई पनि त्यो अनुमान चाहिँ लागेको छ। हुन्छ, हामी केही समय अगाडि कुवेतमा एउटा घटना घटेको थियो होइन, समाचार अनुसार चाहिँ हत्या भन्ने थियो, तर अनुसन्धानको विषय छ त्यो हामीले धेरै खलबल गर्न चाहेनौँ अनुसन्धानको विषय।
हजुर।
कुवेतमा एउटा पिङ्की तामाङको जुन घटना घटेको थियो, आज 13 दिनको उसमा घेवा भन्ने हुँदो रहेछ हाम्रो तामाङ जातिको चाहिँ हो, उहाँको चाहिँ लागि हामी नुवाकोटमा आएका छौँ यतिखेर होइन। हामी आज सकेसम्म बेलुका आउनेछौँ अथवा बिहान आउनेछौँ र अहिले चाहिँ तपाईँको सहयोगको लागि मात्रै, नितान्त सहयोगको लागि मात्रै हामीले अपिल गर्नेछौँ है त। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको नाम के पो भन्नुभयो? जाँदा जाँदा एकचोटि बताइदिनुहोस् त नाम।
मेरो नाम चाहिँ नवराज सुन्दास,
त्यो हाम्रो जुन क्युआर चाहिँ हामीले जुन ई सेवाको क्युआर चाहिँ हामीले के नाम थियो हाम्रो
बिरामीको भान्जा हो।
तेज तेज
उहाँको मिसेसको नाम?
के अरे उहाँको मिसेसको नाम के अरे?
तेज कुमारी,
क्युआर दिएको मिसेसको नाम, श्रीमतीको नाम गङ्गाजीको
बोलेर बोलाउँदैछु। ए, तेज माया।
ए, तेजमाया
तेजमाया
तेज कुमारी।
दर्लामी होइन, दर्नाल, ओके।
दर्नाल।
हजुर।
उहाँको श्रीमतीको नाममा हामीले श्रीमतीको क्युआर चाहिँ हामीले सार्वजनिक गरेको छौँ। दर्शकहरूलाई यो अलिकति उपचारको लागि गाह्रो भएको अवस्था छ, त्यो भएर चाहिँ यतिखेर हामीले यो बिहान बिहानै हामीले यो भिडियो बनाएको छौँ र आम दर्शक श्रोताले धेरै नै फोन गर्नुभयो हिजोबाट मलाई पनि र इन्द्र सरलाई पनि, र के छ अहिले अवस्था भनेर हामीले अपडेट मात्रै गर्न खोजेका थियौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी स्वास्थ्य लाभको पनि शुभकामना दिन चाहन्छौँ है बिरामीलाई। हस्
हस् हस्, धन्यवाद।
हस् नवराज भाइ धन्यवाद है।
हस् हस्
ल
भाइलाई पनि धेरै धेरै मुनि मुनि धन्यवाद दाइ।
हस् हस् हस्
हस् इन्द्र सर, यहाँलाई समय संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् धन्यवाद, यहाँलाई पनि धन्यवाद।